नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। वास्तविक सुकुम्बासी पहिचानको काम आजबाट सुरु गरिने। 50,000 घुस लिएको सूचनाको आधारमा प्रहरी हलद्वारा पक्राउ। प्रधानाध्यापकसँग गरेको रासोपा सांसद पोखरेलको व्यवहारप्रति शिक्षक महासङ्घको निन्दा। सुकुम्बासी बस्ती खाली गराउने क्रम जारी, के छ पछिल्लो अवस्था, यसबारे सब जानकारी। गोर्खामा सिङ्गुसले चिलेर 10 जना घाइते। मनोहरामा ढुङ्गा मुढापछि फर्कियो दोजर सहितको टोली। सेनाले कार्यान्वयनमा चासो नदेखाउँदा 10 करोड अमेरिकी डलर सहयोग गुम्ने जोखिम। वर्षाले बीपी राजमार्ग बन्द, मङ्गलटारमा रोकिए गाडी। प्रधानमन्त्री बालेनलाई हर्क साम्पाङको कट्याक्ष, आजको दिनमा तपाईकै जुङ्गा लामो छ। र भक्तपुरको मनोहरा क्षेत्र झन्डै 80% सुकुम्बासी आफै बस्ती छाडेर हिँडे। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 50,000 घुस रकम लिएको सूचनाको आधारमा एकजना प्रहरी हलद्वारलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको मुद्दा फाँटमा कार्यरत 39 वर्षीय हलदार विष्णु थापा छेत्रीलाई अख्तियारको पोखरा कार्यालयले पक्राउ गरेको हो। हलदार थापाले लागु औषध मुद्दामा प्रतिवादी समेतलाई मुद्दा मिलाएर सहजीकरण गरिदिने भन्दै 50,000 रकम लिएको सूचना प्राप्त भएको अख्तियारले जनाएको छ। सोही सूचनाको आधारमा पोखरा महानगरपालिका 4 स्थित खाजा घरबाट उनलाई पक्राउ गरेर थप अनुसन्धान गरिरहेको अख्तियारले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, भक्तपुरको मनोहरा नदी किनार क्षेत्रमा अतिक्रमित संरचना तथा सुकुम्बासी बस्ती खाली गराउन पुगेको दोजरमाथि त्यहाँका स्थानीयले ढुङ्गा मुढा गरेका छन्। दोजर सहितको टोली गैरी गाउँको सुकुम्बासी बस्ती खाली गराएपछि साँझ मनोहरा स्थित नदी किनारमा पुगेको थियो। मनोहरामा दोजरमाथि एक समूहले ढुङ्गा मुढा गरी प्रहरी समेतलाई घाइते भएका छन्। त्यस क्रममा सशस्त्र र नेपाल प्रहरीका 10 जना घाइते भएका प्रहरीले जनाएको छ। उनीहरूको अवस्था सामान्य रहेको छ। स्थानीयको प्रतिकारपछि दोजर सहितको टोली फर्किएको छ। बिहानै यस क्षेत्र खाली गराउने एक प्रहरीले बताएका छन्। त्यस्तै दर्शकबिन, रासोपा सांसद विश्वराज पोखरेलले गृह जिल्लाका एक प्रधानाध्यापकमाथि गरेको व्यवहारको नेपाल शिक्षक महासङ्घले निन्दा गरेको छ। शनिबार महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुलाबहादुर थापाले एक विज्ञप्ति जारी गरेर विद्यालय हाताभित्र पसेर प्रधानाध्यापकमाथि गरेको व्यवहारको निन्दा गरेको हो। माननीय विश्वराज पोखरेलले 2083 वैशाख 10 गते श्री चण्डेश्वर मावि सिजिदेवा 2 ओखलढुङ्गाका प्रधानाध्यापक सन्तबहादुर मगरमाथि भएको धम्कीपूर्ण र अपमानजनक व्यवहारप्रति हाम्रो ध्यान आकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, हरेक पदाधिकारीहरूको आफ्नो पदीय जिम्मेवारी र क्षेत्राधिकार हुन्छ। यस तथ्यलाई बिर्सेर माननीय पोखरेलबाट विद्यालय हाताभित्र प्रधानाध्यापकमाथि गरिएको अशोभनीय व्यवहारले शैक्षिक क्षेत्रको गरिमा र स्वतन्त्रतामाथि कठोर प्रहार हुनुका साथै जननिर्वाचित प्रतिनिधिको गरिमा र विश्वास समेत घाइते भएको हाम्रो ठहर रहेको छ। त्यस घटनाको निन्दा गर्दै शिक्षक महासङ्घले शिक्षा क्षेत्रको मर्यादा र स्वायत्ततालाई सम्मान गर्न र आइन्दा यस प्रकारका व्यवहार गर्न सबैसँग शिक्षक महासङ्घले आग्रह गरेको छ। त्यस्तै दर्शकवृन्द, राजधानीको सहरी व्यवस्थापन र सुकुम्बासी बस्ती हटाउने कार्यलाई लिएर चर्किँदो विवादबीच श्रमशक्ति पार्टीका अध्यक्ष एन सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै कडा र व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको अभिव्यक्तिमा उनले जनतामाथि अनावश्यक दबाब नदिन, शक्ति प्रदर्शनको शैली त्याग्न र विकासमुखी काममा केन्द्रित हुन सुझाव दिएका हुन्। साम्पाङको टिप्पणीमा वर्तमान सहरी व्यवस्थापन शैलीप्रतिको गहिरो असन्तोष देखिएको छ। उनले जनतालाई धेरै दुःख नदिनु भन्ने स्पष्ट सन्देशसहित सम्पत्ति र शक्तिको अस्थायी स्वरूपतर्फ ध्यान आकर्षण गराउँदै अन्ततः सबैको गन्तव्य एउटै माटो हुने यथार्थ सम्झाएका छन्। आफ्नो राजनीतिक दर्शनलाई माटोसँग जोड्दै उनले सङ्केत गरेका छन् कि सत्ता र पद क्षणिक हुन्, तर जनताप्रतिको व्यवहार दीर्घकालीन मूल्याङ्कनको आधार बन्नेछ। उनले प्रत्यक्ष रूपमा सुकुम्बासी र गरिब समुदायमाथि भइरहेको कडाइप्रति असन्तोष जनाएका छन्। लट्ठी, बुट र बन्दुक देखाएर बहादुरी देखाउनु विकास होइन भन्ने आशय व्यक्त गर्दै उनले विकासको नाममा कमजोर वर्गलाई विस्थापित गर्ने प्रवृत्तिलाई गम्भीर रूपमा प्रश्न गरेका छन्। त्यस्तै दर्शकवृन्द, गोर्खा नगरपालिका 11 रानादी टोलमा सिङ्गुर्सले चिल्दा 10 जनाभन्दा बढी व्यक्ति घाइते भएका छन्। 2 दिनको अन्तरालमा 10 जनाभन्दा बढीलाई सिङ्गुरले चिलेको स्थानीयले बताएका छन्। घाइतेमध्ये केही प्रदेश अस्पताल गोर्खामा उपचाररत छन् भने केही उपचार पश्चात घर फर्केका छन्। उपचार पश्चात घर फर्केका स्थानीय कुमार अम्गाईका अनुसार उक्त टोलमा अहिले सिङ्गुस आतङ्क रहेको छ। 13 किलोबाट छेवेटार जाने सडक खण्डमा आउजाउ गर्नेलाई सिङ्गुरले सामूहिक रूपमा आक्रमण गर्ने गरेको उनले बताएका छन्। मेरै घरमा मसहित 3 जनालाई टोक्यो, उनले भने। वरपरका छिमेकीसहित यो बाटो हिँड्नेहरूलाई पनि टोकेको छ। विशेष गरी मोटरसाइकलमा आउजाउ गर्नेलाई सिङ्गुरले आक्रमण गर्ने गरेको उनले बताएका छन्। हिजो एकजनाले स्कुटर चढेर आइरहेको बेला यहाँ आएपछि सिङ्गुरले टोकेर स्कुटर लडाउनु भएछ। के भयो भनेर हेर्न जाँदा हामीलाई पनि टोक्यो, अमगाईले भने। सो बाटो भएर आउजाउ गर्ने जो कोहीलाई समूहमा आएर सिङ्गुरले आक्रमण गर्ने गरेको उनले बताएका छन्। सिङ्गुर आतङ्कका कारण सो क्षेत्रका स्थानीय त्रसित छन्। घरभित्रै बस्न पनि डरको अवस्था सिर्जना भएको भन्दै उनीहरू चिन्तित छन्। कहाँबाट आयो थाहा छैन, गोलो कता छ त्यो पनि पत्ता लागेको छैन, अमगाईले भने। प्रहरीलाई खबर गरे पनि बेवास्ता गरेको उनको गुनासो छ। उक्त समस्याको समाधान गरिदिन उनीहरूले वन कार्यालय एन प्रशासनलाई आग्रह गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।